आदरणीय दर्शकवृन्द नमस्कार अनि हार्दिक स्वागत गर्छु। एउटा नयाँ अनि फरक कुराकानीको साथमा उपस्थित भएको छु म सुमन शेष। पछिल्लो समय नयाँ एउटा धर्म बोधिश्रवण धर्मका धर्मगुरु एकजना लिटल बुद्ध भन्न आफ्नो पहिचान बनाएका रामबहादुर बम्जनलाई हिजो भर्खरै मात्र सर्लाही जिल्ला अदालतले बाल यौन दुरुपयोग मुद्दामा दोषी ठहर गरेको छ। यसै विषयमा कुराकानी गर्नको निम्ति हामीसँग सञ्चारकर्मी थोमस बोगटी हुनुहुन्छ। थोमसजी, स्वागत छ यहाँलाई, नमस्कार।
हस्, एकदम धन्यवाद छ हजुरलाई। यो दुःख खबर सुन्दा पाउँदा मलाई पनि दुःख लागेको छ र तपाईँले यस सम्बन्धी चाहिँ एकदम इच्छुक भएर यहाँसम्म आएर तपाईँले चाहिँ आफ्नो चासोहरू राखिदिनु भएको लागि धन्यवाद दिन चाहन्छु।
हजुर, जस्तो कि तपाईँ लामो समयदेखि अल्पसङ्ख्यक धार्मिक समुदायको पक्षमा आवाज उठाइराख्नु भएको, बोलिराख्नु भएको व्यक्ति, लामो समयदेखि यो रामबहादुर बम्जनको केसलाई पनि फलोअप गरिराख्नु भएको थियो।
हजुर,
अहिले धेरैजनाले चाहिँ रामबहादुर बम्जन निर्दोष छन् भन्ने आकलन गरिराखेको बेलामा यति बेला उनी चाहिँ दोषी हुन् भन्ने किसिमको जुन फैसला भयो, यसलाई चाहिँ तपाईँले कसरी हेर्नु भएको छ एकजना सञ्चारकर्मीको नाताले?
अब रामबहादुर बम्जनजीको मैले पनि त भिडियोहरू हालिरहेको थिएँ सेक्ट टिभीमा र सायद मेरो अन्तिम अथवा सेकेन्ड लास्ट भिडियो कुन हुनसक्छ भन्दाखेरि चाहिँ रामबहादुर बम्जनजीको आश्रममा जुन एउटा किशोरमा केटोले काम गर्थ्यो अथवा त्यहाँ चाहिँ उहाँ भिक्षु बन्न जानुभएको थियो, पछिल्लो समयमा उहाँमाथि दुरुपयोग भएको हो भन्दै आफ्नो घरमा जाँदाखेरि रामबहादुर बम्जनका केही मानिसहरू आएर चाहिँ तिनलाई फेरि लगेको र त्यस पश्चात चाहिँ त्यो व्यक्ति हराएको भन्ने जब त्यो रिपोर्ट मलाई आयो, उहाँकै आफन्तबाट मैले जुम फेलोसिप जुमबाट चाहिँ अन्तर्वार्ता लिएर हालेँ। त्यसपछि चाहिँ मैले उहाँको अधिकांश भिडियोहरू खिचेको छैन, किनभने मलाई के लाग्यो भने अब रामबहादुर बम्जनजीको विरुद्धमा जनता पनि उहाँको विरुद्धमा लागे देखियो कि खालि पुलिस प्रशासन शक्तिशाली मानिसहरू मात्र होइन, उहाँको खिलाफमा चाहिँ केवल राजनीतिक पार्टीहरू मात्र छैनन्, अतिवादी हिन्दूहरू मात्र छैनन्, अथवा उनको विरुद्धमा चिनिया लामाहरू र तिब्बती लामाहरू मात्र छैनन् उनको विरुद्धमा, तर उनकै जाति तामाङ जाति, त्यसपछि अल्पसङ्ख्यक बोटे जाति होइन, बोटे जातिले के भन्दैछन् भने मेरो छोरीलाई यिनले चाहिँ गुमनाम गराए, कहाँ गए भन्ने कुराहरू आउँदै गर्दाखेरि तीमध्येकै एउटा आनी मात्र बजारमा आएको र प्रेस मिटबाट चाहिँ ममाथि कुनै पनि हानि नभएको भने उहाँले स्पष्टीकरण दिनुभयो।
हजुर,
तर अरू जो जति हुनुहुन्छ अहिले पनि उहाँहरू गुमनाम हुनुहुन्छ भन्ने कुराहरू
के भयो त? उनले त मारेर गायब बनाए भन्छ नि त। रामबहादुर बम्जनले त थुप्रै आनीहरूलाई त्यहाँ गएका उनका अनुसरण गर्ने अनुयायीहरूलाई त उनले मारेर गायब बनायो भन्ने खालको आरोपहरू पनि लाग्यो। के छ यसमा सम्भावना के छ?
त्यसको त कसैले केही ठेट प्रमाण ल्याउन सकेको छैन होइन।
हजुर,
जस्तो अहिले निर्भीक तामाङज्यू पनि अहिले गुमनाम हुनुहुन्छ, कहाँ गए के भए कसैलाई थाहा छैन, लाखौँ खर्च भइसक्यो त्यो बाबु हराएको। त्यस्तै गरी अब यी आनीहरू, त्यस्तै गरी यी विभिन्न प्रकारका व्यक्तिहरू जो भिक्षु बन्छन् अथवा जो एउटा आध्यात्मिक दुनियाँमा उनीहरू लागेका हुन्छन्, कतिचोटि यस्ता व्यक्तिहरूका सन्तान र उनीहरू आफै पनि हराउने गरेको तपाईँलाई मलाई थाहा हुनुपर्छ। जब तपाईँको तिर्खा, जब तपाईँलाई चाहिँ कुनै पनि व्यक्तिले सिकाउँदै गर्दाखेरि तपाईँको दिमागलाई उसले भुटिदिन सक्छ, ब्रेन वास गर्न सक्छ। उदाहरणको लागि मुस्लिमहरूले जिहादमा के गर्छन् भन्दाखेरि चाहिँ तिमीले एउटा यहुदीलाई मार्न सक्यौ, तिमीले एउटा क्रिस्चियनलाई मार्न सक्यौ भने स्वर्गमा तिम्रो लागि ठुलो इनाम छ भनेर सिकाइएको हुन्छ, मार्यो भने पनि।
इभन हिन्दूलाई मारियो भने पनि भने।
त्यस कारणले गर्दाखेरि उनीहरूले यहुदी र क्रिस्चियनलाई त्यसपछि हिन्दूलाई टार्गेट गर्नुको कारण त्यो हो।
हजुर,
त्यहाँसम्मको ब्रेन वास गर्न सक्ने क्षमता धर्मगुरुहरूमा हुन्छ।
तपाईँको भनाइको अर्थ त्यसो भए जो अहिले बेपत्ता भएका आनीहरू छन्, उनका अनुयायी रामबहादुर बम्जनका अनुयायीहरू छन्, उनीहरूको पनि ब्रेन वास गरिएको थियो, त्यसैले यो चाहिँ योजनाबद्ध ढङ्गले चाहिँ हराए, बेपत्ता भए भन्ने तपाईँको आशय हो यसमा? के हो यो चाहिँ?
रामबहादुर बम्जनजीको केसमा विभिन्न गवाहबाट साक्षीहरूबाट के सुनियो भन्दा विशेष गरेर विदेशी हुनुहुन्छ, उहाँहरूले चाहिँ के भन्नुभएको छ भने रामबहादुर बम्जनजीमा एक प्रकारको सम्मोहन गर्न सक्ने क्षमता, जस्तो तपाईँलाई निरन्तर उहाँको कुरा सुनिरहन मन लगाउने एउटा एक प्रकारको चाहिँ त्यो क्षमता भएको व्यक्ति हुनुहुन्छ, हिप्नोटाइज गर्न सक्ने व्यक्ति हुनुहुन्छ उहाँ।
हिप्नोटाइज गर्न सक्ने मान्छे।
अब विभिन्न प्रकारको शिवका भक्तहरूले पनि त्यो गर्छन्, तर त्यो उपचारको लागि गर्छन्। तर रामबहादुर बम्जनजीले चाहिँ अब के को लागि गर्छन् त भन्ने कुरा हामीलाई थाहा भएन। तर उहाँहरूको अनुसार चाहिँ के छ भन्दाखेरि चाहिँ उसलाई चाहिँ कति बेला ऊ कुन स्पिरिटद्वारा डोर्याएको हुन्छ थाहा हुँदैन। रामबहादुर बम्जन पनि एउटा मान्छे हो, तर यिनीमाथि पनि केही स्पिरिचुअल रियलम त हुन्छ नि त।
हजुर,
त्यो स्पिरिचुअल रियलमका क्षेत्रबाट कन्ट्रोल भएको जस्तो पनि देखिन्छ भन्ने कुराहरू पनि उहाँले गर्नुभएको थियो। तसर्थ त्यति बेला उहाँले जस्तो पनि क्रियाकलाप गर्न सक्नुहुन्छ रामबहादुर बमजनजीले, होइन?
हजुर।
र केही त्यस्ता रिपोर्टिङ गर्ने क्रममा केही विदेशीहरूमाथि हातपात भएको घटनाहरू पनि थियो, आएको छ। र जो एकजना डिएसपी हुनुहुन्छ उहाँलाई त पछिल्लो समयमा चाहिँ अब यो दुर्गा प्रसाईको मानिसहरूले कालो मोसा दलेपछि उहाँ त्यति मिडियामा देखा पर्नु भएको छैन। उहाँ नै त्यो भनौँ न त्यो घटनामा चाहिँ त्यहाँ उहाँले अनुसन्धान गर्नुभएको थियो र त्यति बेला चाहिँ बमजनजी पूर्ण रूपमा निर्दोष हुनुहुन्छ भन्ने कुरा आएको थियो।
अनुसन्धान, सुरुवाती अनुसन्धान उहाँले गर्नुभएको रहेछ।
किन निर्दोष हुनुहुन्थ्यो भन्दाखेरि चाहिँ त्यो विदेशी आफैले र अरू आनीहरू आफैले चाहिँ हामी चाहिँ यो संस्थाको अनुशासनमा बस्छौँ भनेर पहिल्यै हस्ताक्षर गरेको हुँदो रहेछ क्या। तसर्थ त्यहाँभित्र जे जति घटना घट्छ त्यसमा चाहिँ रामबहादुर बमजनजीलाई दोषी ठहर्याउने कुनै पनि आधार हुँदैन जब तपाईँले कुनै डकुमेन्ट साइन गर्नुहुन्छ। उदाहरणको लागि इन्डियामा सद्गुरुको एउटा संस्थामा के भयो भन्दाखेरि चाहिँ ईशा फाउन्डेसनको हुनुहुन्छ उनी, उनको छोरीहरूले एउटा इन्डियनको छोरीले चाहिँ पुरा आफ्नो सुन चाँदी सबै चढायो सद्गुरुको त्यो आश्रममा भेटीको रूपमा।
भेटीको रूपमा।
तर पछिल्लो समयमा के भयो भन्दाखेरि चाहिँ तिनकै एउटा सन्तान छोरा अथवा कोही चाहिँ त्यो कर्मकाण्ड गर्ने अवस्थामा भनौँ न त्यो शिवको लिङ्ग भएको एउटा पोखरीमा चाहिँ पौडी खेल्दै गर्दाखेरि उहाँको मृत्यु भयो, रहस्यमय मृत्यु भयो। किन भयो भनेर प्रश्न सोध्ने त्यहाँ कुनै आधार भएन, किनभने त्यहाँ पहिले उहाँले के गरे हुन्छ नि एउटा रिस्पोन्सिबिलिटी आफैमा लिएको हुन्छ क्या, त्यहाँ जान खोज्ने त्यहाँका सदस्य बन्ने मानिसहरूले। त्यस कारणले गर्दा सद्गुरुलाई त्यहाँ कसैले केही पनि गर्न सकेनन्। यहाँसम्म कि सद्गुरुको आफ्नै श्रीमतीको पनि चाहिँ हत्या भएको हो भन्ने कुराहरू विभिन्न पत्र पत्रिकाले गर्दा गर्दै पनि अहिलेसम्म सद्गुरुजीलाई केही पनि गर्न सकेको छैन, किनभने सद्गुरुको श्रीमतीको रहस्यमय मृत्यु भएको थियो नि त। कसरी मृत्यु भयो, के भयो, कसैलाई के थाहा छैन। त्यस कारणले गर्दा यो धर्मगुरुहरूको एरियामा जस्तो ओशोको पनि त्यही हो होइन, त्यहाँ चाहिँ तपाईँको ओपन रूपले सेक्स गर्न पाउनुपर्छ भन्ने, अनि उनले चाहिँ एकदमै प्रखर रूपमा चाहिँ त्यो प्रवचनको शक्तिलाई प्रयोग गर्ने, एकदमै गहिरो ज्ञानको कुराहरू गरेर चाहिँ रणभुल्ल पारिदिने प्रकारको चाहिँ भएको तपाईँ र मलाई थाहा हुन्छ।
हजुर। हजुर।
र यसले गर्दाखेरि के हुन्छ भन्दाखेरि चाहिँ तपाईँ र मैले के बुझ्नुपर्छ भन्दाखेरि अधिकांश व्यक्तिहरूले चाहिँ अलिकति बुझेको र जानेको भन्दा पनि अनि त्यसपछि के भयो भन्दाखेरि अब अहिले उहाँको केसमा पनि उहाँ एउटा धर्मगुरु भएकाले गर्दाखेरि यस्ता घटनाहरू कतिचोटि उहाँले पनि घटाएको हुनसक्छ र कतिचोटि त्यो घटना उहाँ बिना पनि घटेको हुन्छ, किन त्यहाँ त उहाँको पछि त हजारौँ लागेका छ नि त, करोडौँ मान्छे, अरब लाखौँ मान्छे त्यहाँ उहाँको पछि लागिसकेपछि एउटा न एउटा व्यक्तिलाई त त्यो हुन्छ हुन्छ, कोही हराउँछ, कसैको हत्या हुन्छ, ती त कर्मचारीहरूको रूपमै त्यहाँ कम्पिटिसनहरू हुन्छन् होइन, एउटालाई अर्कोलाई फसाउने कार्यहरू भइरहेको हुन्छ।
हजुर। अरूले सिध्याउन खोजिरहेको पनि हुनसक्छ। हजुर।
यस्तो हुने क्रममा चाहिँ तपाईँ र मैले के बुझ्नुपर्छ भन्दाखेरि चाहिँ रामबहादुर बमजनजीलाई चाहिँ अहिले सर्लाही जिल्लाले नै बाल यौनको एक प्रकारको चाहिँ दोषी भएको ठहराएको छ भन्नु खोजेको
उनले गरेका रहेछन् भन्ने प्रमाणित गरेर हजुर।
प्रमाणितै भयो नि त। त्यत्रो तपाईँको समय लगाएर पनि अनुसन्धान गरेर चाहिँ एउटा निष्कर्षमा आएको कुरा हो यो।
हजुर।
त्यस कारणले गर्दाखेरि त उहाँको अन्यायहरू पनि चर्को आवाजमा बोल्न सक्ने देखिएन नि त। उहाँले विभिन्न बहानाहरू बनाउनु भएको थियो। उहाँ गुरुजीले चाहिँ हामीलाई चाहिँ सडकमा उत्रिनु हुँदैन भन्नुभएको छ, हामी उत्रिनु हुनु हुँदैन भन्दै गर्दाखेरि वास्तविक ठेट कारण त उहाँलाई थाहा रहेछ। किनभने अब पीडितको
भनेपछि तपाईँको आशय चाहिँ रामबहादुर बमजनका अनुयायीहरू, जो उहाँको अनुयायीहरू थिए, भक्तहरू थिए, उनीहरूलाई चाहिँ हाम्रा गुरु दोषी छन्, उनी भोलि गएर अदालतबाट दोषी हुन्छन् भन्ने लागेको रहेछ। त्यसो भए
त्यो किन भयो भन्दाखेरि चाहिँ अब जो पीडित छ उहाँहरूसँग कुराकानी गर्दाखेरि पनि उहाँबाट नकारात्मक भावनाहरू अब कम्प्रोमाइज नगर्ने कुराहरू आइसकेपछि त सो त अब के गर्न सक्ने अवस्था भएन यहाँ।
हजुर। हजुर।
या अब एकजना हुनुहुन्थ्यो नि, एकजना उहाँ त उहाँको मृत्यु नै भयो, जो बहिनी आइरहनु भएको थियो होइन, उहाँको ड्याडीको त मृत्यु नै भयो, उहाँको रानीको उहाँको त मृत्यु नै भइदियो।
गङ्गा आनीको बाबाको मृत्यु भयो।
त्यहाँसम्मको भने एक प्रकारको चाहिँ उहाँको लागि ज्यान दिने मान्छेहरू पनि रहेछ क्या।
कतिजनाले त त्यो गङ्गा आनीको बाबाको पनि हत्या भएको हो भन्न पनि आरोप लगाए।
सायद त्यो अन्तिम प्रयास हो, त्यो प्रयास असफल भयो, उहाँलाई निर्दोष ठहर्याउने प्रयास असफल भइसकेपछि अब उपाय देखिएन।
हजुर।
अब उपाय नदेखिएपछि अब रामबहादुर बमजनका नजिकका मानिसहरूले केही गर्न सक्ने भएनन् होइन। त्यो पछि अब कम्प्रोमाइजै नगर्न सकेपछि त अब कसले के गर्न सक्छ त्यहाँ? अब कम्प्रोमाइजै नभए जसले आरोप लगाइरहेको छ त्यहाँ केही देखिएन। र साथसाथै नेपालको जनता पनि यहाँ तातिएको देखिएन।
हजुर हजुर।
जस्तो उदाहरणको लागि सन्दीप लामिछानेको लागि त जनताहरू तातेको थियो नि त, युवाहरू तातेका थिए होइन, सडक ऊ भएको थियो।
अदालत घेराउ गरे, सडक ताते।
तर यहाँ बम्जनको पक्षमा त अधिकांश रूपमा सर्वसाधारण जनताहरू उफ्रेको देखिएन। उहाँको अनुयायीहरू उफ्रेला नि त्यो फरक कुरा हो, तर सडकमा जनता उफ्रियो भने सायद यो फैसला उल्टिन पनि सक्छ, जसरी सन्दीप लामिछानेको केसमा उल्टेको थियो। र अब घटना कहाँ छ भन्दा चाहिँ अब सजाय के गरिदिने भन्ने कुरा छ नि त, अब त्यो अहिलेसम्म तोकिएको छैन भन्ने कुरा छ।
यो चाहिँ किन तोकिएन? उनी दोषी हुन् भन्ने चाहिँ प्रमाणित भयो।
हो,
जुन कानुनले उनलाई दोषी बनायो त्यही कानुनमा यस्तो अपराध गरे बापत यति समयको सजाय हुने भन्ने प्रावधान पनि हुन्छ। तर त्यो नगर्नुको अर्थ चाहिँ के हो? यसलाई कसरी बुझ्ने त अदालतले?
अझै पनि एउटा समय निकाल्न प्रयास गरे होला नि त। अझै भनौँ न उहाँहरूको बिचमा के छ त, उहाँहरूको टिमको, बम्जनको टिमको बिचमा र त्यो जो पीडित व्यक्तिको टिम र जो प्रशासन कानुनमा छन् उनीहरूको बिचमा के भइरहेको छ त, कि उनीहरूको के अझ पनि केही हुनसक्छ त्यहाँ, अझ पनि अब उनलाई चाहिँ समय दिएको हुनसक्छ, मौका दिएको हुनसक्छ होइन, छिनोफानो गर्नको लागि, केरकार गर्नको लागि भन्ने कुरा हो।
मिल्ने समय दिएको अदालतले यो?
तर यो केसमा यो केस समाधान भयो भने पनि रामबहादुर बम्जनजीको विरुद्धमा अरू केसहरू छन्, जस्तो एउटा केटो हराएको भन्ने कुरा छ नि त, त्यसको विरुद्धमा पनि त उहाँलाई चाहिँ कानुन लागेको छ। जस्तै बोटे जातिका जो नानी गुमनाम हुनुभयो, हराउनु भयो, जो रामबहादुर बम्जनजीको चाहिँ पहिलो प्रेमिका हुनुहुन्थ्यो होइन, अब उहाँको आमा पिताले पनि त उहाँको विरुद्धमा केस लगाइरहेका छन् नि त।
हजुर।
भनेपछि एउटा केस सल्भ भएर भएन,
भनेपछि रामबहादुर जताबाट पनि भागुन्, जताबाट केसहरू मिलाउन्, निक्लिउन्, उनी आजीवन जेल जाने सम्भावना छ।
सम्भावना भइरहेको छ। किनभने पहिला त उहाँ भाग्नु भएको थियो, भागेका कारणले गर्दाखेरि उहाँ निरन्तर चाहिँ खोजीमा हुनुहुन्थ्यो, उहाँलाई खोज्ने क्रम भइरहेको थियो। तर पछिल्लो समयमा उहाँलाई चाहिँ बुढानीलकण्ठमा पक्रिनु भनेको चाहिँ यो पुलिस प्रशासनको अख्तियारको पराकाष्ठ हो। यो चाहिँ भन्न खोजेको चाहिँ त्यो उनीहरूको मिसन सफल भएको हो होइन। उहाँ जहाँ भाग्नु भएको थियो त्यहीँ लुकेर बसेको हुन्थ्यो नि त। यदि उहाँ दोषी हुनुभएको भए, आरोपित हुनुभएको भए, यदि उनलाई भित्रबाट मलाई पक्रिन्छ भनेको कुरो थाहा भइदिया भए नेपालमा नफर्का भए पनि हुन्थ्यो नि त। तर उहाँ फर्किनु भयो होइन। सायद केही उहाँहरूको केही त्यस्ता अघि तपाईँले हामीले पहिले हेरिसकेका छौँ, उहाँको घरमा चाहिँ ठेलीका ठेली पैसाहरू पनि फेला पारेको कुरा छ।
त्यही त, करोडौँको पऱ्यो त्यहाँ फेला।
किन पारियो भन्दा अब लगभग 6 करोडको कुरा छ। किन पारियो भन्दाखेरि अब उहाँको नाउँमा त ब्याङ्कहरू पनि बन्द भइसकेका थिए, उहाँको सङ्घ संस्थाको नाममा अब ब्याङ्क पनि खोल्न चाहिँ सम्भव थियो जस्तो मलाई लाग्दैन।
हजुर।
त्यसर्थ अब व्यक्तिगत कसैको खातामा जम्मा भएको पैसा त्यहाँ थियो र जो व्यक्ति आफूलाई घरबेटी भन्दै हुनुहुन्छ त्यो उहाँ पनि त्यो साँच्चीकै त्यो घरको घरबेटी हो कि होइन भन्ने प्रश्न पनि आइरहेको छ समाजमा।
कतै मिलेर त्यो घर पनि त्यो संस्थाले उनको त्यो अवैध रूपले कमाएको पैसाले अथवा त्यो भेटीहरू जुन दान दक्षिणाबाट किनेको हो कि भन्ने आशय हो तपाईँको?
होइन, अवैध त होइन।
यसमा के हो त?
जस्तो तपाईँ एउटा धर्मगुरु हुनुभयो र तपाईँ रामबहादुर बम्जनजी त मामुली मान्छे होइन नि त,
हजुर, भगवान् हुन् त हो नि,
होइन होइन, यिनी मामुली अलिकति तपाईँ र मभन्दा असाधारण मान्छे हुन् यिनीहरू, यिनीको क्षमता होइन।
यिनलाई भगवान् भन्न मिल्छ कि मिल्दैन त? म चाहिँ ठ्याक्कै भन्नुहोस् न तपाईँले।
तपाईँ र मेरो तुलनामा के भन्ने यिनलाई? त्यो हामी त त्यस्तो क्यारिजमेटिक टाइपको छैनौँ नि त। अब उनी त तपाईँको चाहिँ उनको त पिता पुर्खादेखि नै हजुरबादेखि नै उनीहरूको फ्यामिली क्यारिजमेटिक टाइपको हो क्या। त्यो एक प्रकारको क्षमता भएको मान्छे, लिडरसिपको क्षमता भएको मान्छे, कुनै पनि अब स्थानीय बासिन्दाहरूलाई चाहिँ आफ्नो पकडमा राख्न सक्ने क्षमता भएका हुन् यिनीहरू।
आफ्नो पक्षमा बनाउन सक्ने,
उहाँको हजुरबाको काल समयदेखि नै त्यो उहाँको परिवार चाहिँ एउटा उड्ने परिवार भनेर चाहिँ चल्दै आएको किंवदन्ती पनि छ।
ए परिवारै उड्ने।
परिवारका केही त्यो लामा प्र्याक्टिस गरेका सदस्य चाहिँ उड्न सक्ने क्षमता भएका भन्ने प्रकारको त्यो किंवदन्ती आउँदै गरेको हुँदाखेरि अब उनमा एक प्रकारको त्योभन्दा पनि अझै बढी क्षमता भएको देखियो होइन। अब त्यहाँबाट इन्डियाबाट आएर त्यहाँ त्यो सन्तुष्ट नभएर नेपालमा आएर चाहिँ त्यत्रो एउटा सानो किशोर अवस्थादेखि नै तपाईँको घन्टौँ महिनौ तपाईँको तपस्या गरेर बस्नु, भोकै बस्नु त त्यो एक प्रकारको तिर्खा पनि हो। तर के हो त यो होइन? त्यत्रो त्यो पछि त तिनको त अब नेपालीहरू मात्र होइन क्या, अन्तर्राष्ट्रिय जगतमा यस्ता भक्त त कति छन् कति छन् तिनका, जापानमा छन्, चाइनामा छन्।
अब के हुन्छ त ती भक्तहरूको मनोभावना त उनीहरूले मानिराखेको भगवान्, अब अदालतको प्रमाणलाई गर्ने हो भने त आफ्नो कामुकतालाई बसमा नराख्ने मान्छे पनि अब भगवान् हुन्छ र भन्ने प्रश्न उठ्यो।
होइन, यस्तो हो तपाईँको
उनले आफ्नो कामुकतालाई बसमा नराखेको कारण बाल यौन दुरुपयोग गरेको, आफ्नै नानीहरूमाथि त्यो यौन दुरुपयोग गरेको आरोपहरू लाग्यो।
अब के उनका भक्तहरू उनलाई भगवान मानेर बस्लान् त? के होला यसमा?
अब जुन प्रकारको देव भगवान भनेर समाजले एक्सपेक्ट गरेको छ उनी त्यही प्रकारका हुन्। तपाईँले हिन्दू किंवदन्तीमा हेर्नुभयो भने, विभिन्न ग्रिक किंवदन्तीमा हेर्नुभयो भने उनीहरूको देवी देवता नै सेम त्यस्तै हुन्। कतिले आफ्नो छोराछोरी पनि बाँकी राखेका छैनन्, कतिले आफ्नो छोरालाई बाँकी राखेका छैनन्, छोरासँगै समलैङ्गिक सम्बन्ध गाँसेका घटनाहरू पनि छन् कुनै देवी देवताहरूमा। तसर्थ यो भनेको चाहिँ उनीहरूको धर्मशास्त्र अनुसार चाहिँ मामुली घटना हुनपर्ने हो, किनभने नेपालका सर्वसाधारण जनताले त त्यस्ता खालका देवी देवतालाई पूजा गर्दै आएका छन् नि त।
हजुर।
होइन, त्यो त अब कसैले नकार्नु सक्दैन। तसर्थ उनीहरूको लागि यो सामान्य घटना हुनसक्छ, बमजनजीको लागि पनि सामान्य घटना हुनसक्छ। किन बमजनजी, अब बमजनजी भनेको यस्तो समाजमा हुर्किनु भएको हो, भनौँ न जहाँ चाहिँ हामी पनि त्यस्तै समाजमा हुर्क्या हौँ। हाम्रा बाजेहरूले के 7-8 वर्षमा बिहे गरेका होइनन् र? त्यति बेला 15 वर्षको स्त्रीहरूसँग उनीहरूको लसपस हुँदैन थियो र? त्यति बेला त त्यस्तो केही बन्देज थिएन नि त, यौन सम्पर्क गर्न मिल्ने होइन, फकाइ फुस्लायो भने चाहिँ त्यहाँ हुन मिल्ने भन्ने कुरा छ। अब रामबहादुर बमजनजीको केसमा के छ, 15 वर्षको जुन घटना घटेको छ त्यति बेला चाहिँ त्यही अवस्थामा त्यो बहिनीले किन आवाज उठाउनु भएन, उहाँको परिवारले किन आवाज उठाउनु भएन भने चाहिँ ठुलो कुरा हो।
तर एउटा ईश्वरले त्यो गर्न त मिलेन नि त।
फेरि सायद त्यहाँ केही न केही मिलोमतो हुनसक्छ, होइन, फसाउने रणनीति हुनसक्छ।
फसाउने रणनीति हुन पनि सक्ला।
एउटा हुन त रामबहादुर बमजनजी आफैमा नै एउटा गलत गर्नुभएको छ। एउटा गुरु जस्तो व्यक्तिले, एउटा इस्ट्याब्लिस्ड भएका धर्मगुरुले आफ्नो वरिपरि चाकरहरू राख्नुपर्ने, तर उनीहरू चाकर्नीहरू राख्नुभयो, नोकर्नीहरू राख्नुभयो जस्तो देखियो, यहाँ आनीहरू राख्नुभएको जस्तो देखियो। अब त्यो आज सेवा गर्न आउँछन्, भोलि सेवा गर्न आउँछन्, गर्दा गर्दा त्यो आनीलाई पनि ऊ मन परिसकेको हुन्छ, किन ऊ त राम्रो लिडर हो, उसको चाहिँ तपाईँको चाहिँ आर्थिक अवस्था पनि राम्रो हुन्छ, उसको जवानी पनि राम्रो छ, ऊ ह्यान्डसम व्यक्ति पनि हो। त्यत्तिकै पनि त्यो आनीहरूको त त्यत्तिकै पनि उनीप्रति मन जाने नै भयो। तर उनीहरूको आनीहरूप्रति फेरि बमजनजीको मन हुनु फरक हो। यहाँ त भनौँ न पहिला राजाहरूले जसरी इन्जोय गर्थे नि रखेल रखौटीहरूसँग, त्यस्तो प्रकारले त्यस्तो नजर आउन सक्छ कुनै पनि व्यक्तिमा, त्यो लगातार भइरह्यो भने।
रामबहादुर बमजनमा त्यो देखिएकै हो त।
अब यो घटनाले जे गरे देखायो,
अब के त उनलाई भगवान मान्ने कि नमान्ने त? उनका अनुयायीहरू त अझै पनि उनलाई भगवान मानिराखेका छन्।
यो त नेपालको यो होइन, यो त होइन, त्यो त नेपालको लागि, इन्डियाको लागि र संसारको लागि यो मामुली कुरा हो। यस्ता व्यक्तिहरूलाई त देवी देवता भनेर गल्ती, देवी देवताबाट पनि गल्ती हुन्छ भन्ने कुरा कन्सेप्टहरू छन्
तर नेपालमा त व्यभिचारीहरूलाई त राम्रो मानिन्न नि त।
होइन। अहिले पो व्यभिचारी भन्थ्यो यस्तो घटनालाई, अहिले चाहिँ। पहिला त 15-16 वर्षको केटीलाई चाहिँ त्यस्ता सुब्बाहरूले, पञ्चायतकालमा चाहिँ राजा रजौटाहरूले, मुखियाहरूले कति गरे कति गरे नि त। राणा प्रशासनमा त यस्ता घटना त कति घटे कति घटे नि त होइन। शक्तिशाली व्यक्तिले जहिले पनि शक्ति नभएको व्यक्ति दुरुपयोग गर्ने हो, र शक्ति नभएको व्यक्ति दुरुपयोग किन हुन्छ भन्दाखेरि ऊ दुरुपयोग हुनै चाहन्छ, उसलाई त्यो दुरुपयोग हुनै चाहन्छ, किनभने उसको घटी कमजोर थाहा हुन्छ।
स्वेच्छाले दुरुपयोग हुन्छन्।
घटी कमजोर थाहा हुँदा हुँदा पनि के हुन्छ भन्दा उसलाई पैसाको लालच हुन्छ होइन, यसलाई मैले आफ्नो बुढा बनाउनु पाउँछु कि भन्ने लालच पनि हुन्छ।
हजुर,
कतिचोटि त आफ्नै आमा बाउले सिकाएर पठाएको पनि हुन्छन् त्यस्ता नानीहरूलाई।
रामबहादुर बमजनलाई पनि त्यसो भए फसाइयो यहाँनिर,
यो त्यो तपाईँको चाहिँ अब यसलाई चाहिँ आफ्नो हातमा पार्न पायो भने, यसलाई आफ्नो ज्वाइँ पार्न बनाउन पायो भने, अब अहिले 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 रामबहादुर बमजनले भनौँ न तिनीहरूसँग गोप्य रूपमा चाहिँ कुराकानी गरेर म यसलाई अब भित्राउँछु भने भए सिद्धिहाल्थ्यो नि त्यो कुरा।
अथवा श्रीमान बनाउन पाए। तर उहाँको त एउटा श्रीमती र बच्चा छ नि त, फेरि त्यसले पनि त मिलेन सम्बन्ध अर्को बनाउन।
त्यो त सम्बन्ध त अब सम्भव छैन। जोसँग उहाँले त्यो क्रियाकलाप गर्नुभएको थियो तिनीसँगै उहाँले चाहिँ भनौँ न एक प्रकारको चाहिँ सबै कुरा मिलाएको भइदा तिनीसँग अहिले विवाह गरेर बस्नु भएको समस्या आउँदैन थियो। अर्को कुरा के छ भन्दाखेरि हामीले चाहिँ मेडिकल टेस्टको पनि कुरा गरेको थियौँ, साइन्टिफिक टेस्टको पनि कुरा गरेको थियौँ। महिनौपछि पनि तपाईँको त्यो टेस्ट गर्न मिल्छ भन्ने कुरा आएको छ नि त। भन्न खोजेको महिनौ लाग्यो नि त यो टेस्ट गरेर थाहा पाउनको लागि त। भन्न खोजेको त्यो बहिनी कुनै न कुनै हालतमा रामबहादुर बमजनसँग उहाँको लसपस भएको छ। यसलाई मैले चाहिँ रेपको रूपमा लिँदिनँ, यसलाई मैले तपाईँको चाहिँ यसलाई चाहिँ व्यक्तिगत रूपमा भन्ने हो भने, किन भन्दाखेरि चाहिँ यहाँ त दुइटैको मिलोमतो जस्तो पनि देखिन्छ नि त।
हजुर,
अब 15-16 वर्षको उमेरमा त केटीहरूको पनि इच्छा हुन्छ नि त, सानो बच्चाको 10 वर्षदेखि सुरु हुन्छ।
तर वर्तमान कानुनले त 18 वर्षभन्दा कम उमेरका बालिकाहरूको सहमतिमै यौन सम्बन्ध राखे पनि करणी ठहर हुने भन्ने कानुन छ नि त।
तपाईँले त्यो भन्नु, त्यो तपाईँले भन्नुभयो, तर त्यो त्यति बेला त्यो कानुनको मतलबै हुँदैन क्या उनीहरूलाई। त्यो केटीलाई नि मतलब हुँदैन, त्यो केटोलाई नि मतलब हुँदैन।
जोसमा
त्यो जोसमा कानुनले जे भन्यो पैसाले मिलाइहाल्छौँ नि हामी, अब हामी दुईजना लसपस हुने हो। अब त्यस्तो त्यो यौन सम्पर्क त उनीहरूको बिचमा कति भयो कति भयो होला नि त, होइन?
आफूलाई यहाँ रहर लागिरहेछ, शरीर तातिराखेको छ, के गरौँ भन्ने पनि होला है।
अब तपाईँको बमजनजी त फस्नु भएको हो क्या वास्तवमा। केटा मान्छे वास्तवमा प्रायः जस्तो फस्छ, यस्ता खालका हाई लेभलका मान्छेहरू त फस्ने नै हो।
उनी इनोसेन्ट हुन् त, निर्दोष हुन् त, तपाईँको कुरा के त यसमा?
होइन,
ठ्याक्कै अलिकति गोलमटोल कुरा भयो।
जस्तो तपाईँलाई फसाउन आयो, तपाईँ फस्नु भयो भने तपाईँको गल्ती देखिँदैन। उदाहरणको लागि बाइबलमा एउटा घटना छ, एउटा योसेफ भन्ने पात्र 17-18 वर्षको हुँदाखेरि मालिकले नै उसँग चाहिँ यौन सम्पर्क गर्न चाह्यो, तर योसेफ त भागेर गयो नि त। त्यो प्रकारको कुरा त यो बहिनीमा देखिएन नि, महिनौसम्म वर्षौँसम्म त्यो केस त बाहिर आएन। अब पछिल्लो समयमा अब उहाँहरूको बिचमा के मिलेन, अनि त्यो ब्ल्याकमेलिङ भयो। ब्ल्याकमेलिङको हुँदाखेरि अब बमजनजीले मिलाउन सक्नु भएन, कम्प्रोमाइजमा आउन सक्नु भएन, त्यसपछि बमजनजीको केस हाल्ने त हो नि। त्यो बाहेक अरू के हुनु, अरूहरू चाहिँ हरायो, के के भयो उनीहरूले
भनेपछि ब्ल्याकमेलिङको शिकार भएका थिए रामबहादुर बमजन।
होइन, ब्ल्याकमेलिङ पनि भइहाल्छ नि तपाईँको। अब उदाहरणको लागि अरूहरू त हराए, अब हराएको त ब्ल्याकमेलिङ गर्ने कुरा आएन। अब किन हरायो कसो हरायो त्यो आफ्नो कुरा हो होइन, तर नहराएकोले यसरी गरेपछि त
हजुर। तर प्राइम सस्पेक्ट एउटा शङ्काको घेरा त रामबहादुर बमजनमाथि नै छ।
जहिले पनि के हुन्छ भन्दाखेरि केटा मान्छेले कुनै पनि स्त्रीसँग लसपस भइसकेपछि स्त्रीले के गर्छन् भने एक दुईचोटि त वार्निङ दिन्छन्, हेर्नुहोस् है हेर्नुहोस् है भनेर हुन्छ, आफ्नो शरीरको हावभावद्वारा वार्निङ दिएको हुन्छ, आफ्नो विभिन्न तपाईँको लक्षणहरू दिइरहेका हुन्छन् होइन, आफ्नो बोली वचनले पनि लक्षण दिइरहेको, कति डाइरेक्टली पनि भन्छन्। तर त्यो गर्दा पनि त्यो पर्टिकुलर व्यक्तिबाट कुनै प्रतिक्रिया, सकारात्मक प्रतिक्रिया आउन सकेन भने लेडिजको अन्तिममा गएर एउटा हतियार चाहिँ के हो भन्दा कि त मिडिया समात्ने, कि त पुलिस प्रशासन समात्ने, कि त कानुनमा हालिदिने। त्यही भएको त हो नि यो घटना, अरू केही पनि होइन।
जसरी हुन्छ सिध्याइदिने, बाँकी नछोड्ने, होइन त?
अब यसमा धेरै कुरा छ कि त त्यो उहाँको नि जीवन चाहिँ बन्नु पर्यो,
हजुर।
उहाँको चाहिँ सर्वत्र सतीत्व चाहिँ हरण भएपछि त बाँकी रह्यो के? जसलाई उहाँले यस्तो आदर गर्नुभएको थियो, प्रेम गर्नुभएको थियो, त्यही व्यक्तिबाट प्रेम नपाएपछि सिद्धिएन। त्यो त एक प्रकारको तितोपना, एक प्रकारको तिक्तता हुन्छ क्या। त्यस कारणले गर्दाखेरि यी प्रकारको सम्बन्धमा चाहिँ केटा मान्छेहरू फस्नु हुँदैन।
हजुर। अब अन्तमा छौँ थोमसजी, जाँदा जाँदै धेरैजना रामबहादुर बमजनका अनुयायीहरू, उनका भक्तहरू यति बेला चोटमा छन्, पीडामा छन्। हाम्रा गुरुलाई फसाइयो, सिध्याइयो, यो षड्यन्त्र भयो भन्ने किसिमको आशय उहाँहरूको छ, एउटा पीडामा हुनुहुन्छ। तपाईँले यो समय के भनेर उहाँहरूलाई सान्त्वना दिन चाहनुहुन्छ? तपाईँले ठ्याक्कै भन्नु पऱ्यो भने।
अब मैले त के भन्छु भन्दाखेरि अब पुलिस प्रशासनले समय लिएर
हजुर।
यो कन्क्लुजनमा आएको हो, त्यत्तिकै कन्क्लुजनमा आएको छैन। यहाँ विभिन्न टेस्ट, मेडिकल टेस्ट अवश्य पनि भएको छ, सरकारी वकिलले, पुलिस प्रशासनका डक्टरले गरेका होलान् होइन, त्यसपछि अब विभिन्न अरू प्रमाण पनि होलान्।
सरकारी वकिलले अनुसन्धान गरेको छ, प्रहरीले अनुसन्धान गरेको छ यसमा।
त्यस कारणले गर्दाखेरि अब यसलाई चाहिँ अब नेपाल सरकारले त कुनै पनि हालतमा मिल्न नसक्ने अवस्था पनि बनाएको छ। अब किनभने एउटा सानो बालिकालाई यौन दुर्व्यवहार गर्यो भने त जेल सजाय अवश्य पनि हुन्छ भन्ने कुरा पनि छ, र यदि सरकारले पनि कतिचोटि त्यो मुद्दा हालिदिन्छ भन्ने कुराहरू पनि छ। सरकारी वकिलहरूले पनि त्यो जान जानी हालिदिन्छ त्यो कुरा पत्ता लगायो भने। त्यसै कारणले गर्दाखेरि अब बमजनजी असल मान्छे हो, तर जुन प्रकारले उहाँ फसाइनु भएको छ आफ्नै उहाँको शारीरिक एउटा टेस्टमा, परीक्षामा चाहिँ उहाँ सफल हुन सक्नुभएको हामीले देख्दैनौँ पछिल्लो समयमा होइन। किन देख्दैनौँ भन्दाखेरि चाहिँ उहाँमा एउटा मात्र केस लागेको छैन, धेरै केस लागेको छ। अधिकांश एउटा केसमा जित्नु भयो भने फेरि अर्को केस बाँकी हुन्छ, फेरि अर्को केस बाँकी हुन्छ होइन। त्यस्तो जाँच पडताल गर्दै गर्दाखेरि अब कति केसको लागि चाहिँ लड्यो त, एउटा मात्र केसको लागि भए त हुन्थ्यो होइन। त्यसै कारणले गर्दाखेरि अब यो उहाँको चाहिँ अब धर्मगुरु पनि हुनुहुन्छ। अहिले अधिकांश धर्मगुरुहरू जेलमा छन्, जस्तो रामपाल जो के अरे कुन धर्मगुरु तिनी चाहिँ, तिनले चाहिँ अब हिन्दूहरूको नै अलिक भड्काउने, उनले ठुलो त्यति साह्रो गल्ती त केही पनि गरेका छैनन्, तर पनि तिनलाई पनि अहिले जेलमा हालिएको छ।
हजुर।
त्यस कारणले गर्दाखेरि अब विभिन्न गुरुहरू जसले अलिकति कन्ट्रोभर्सियल विवादित कुराहरू गर्छन्, यदि ओसो नेपालमा भइदिए भए ओसो जेलमा हुन्थ्यो, भारतमा पनि ओसोलाई जेलमा हाल्न राखिएको हो।
तर भारतबाट ओशो भागेका हुन्,
रजनीश ओशो।
रजनीश ओशो भागेका हुन्, होइन? त्यस कारणले गर्दा तपाईँ र मैले ध्यान दिनुपर्छ। जाकिर नायक भारतमा थिए, तर एकदमै विवादित कुराहरू प्रचार गर्ने, प्रसार गर्ने, यिनले व्यभिचार गरेका होइनन् जाकिर नायकले। त्यति बेलासम्म सायद रजनीशले पनि नचाहिने यौन सम्बन्ध गाँसेका थिएनन्, तर तिनको जुन भाषण छ त्यसले चाहिँ राम्रो गरिरहेको थिएन, जनतालाई राम्रो गरेको थिएन, होइन? अनि त्यहाँ चाहिँ एउटा धार्मिक अशान्ति, त्यसपछि सामाजिक अशान्ति ल्याइरहेको थियो र यिनीहरूमा एक्सन लिन प्रयास गर्दाखेरि यिनीहरू चाहिँ भारतबाट भागेका हुन्। जाकिर नायक चाहिँ एउटा इस्लामिक गुरु हुनुहुन्थ्यो, उहाँ भागेका हुन्। यस्तै अवस्थामा सायद मलाई के लाग्छ भन्दाखेरि चाहिँ एउटा विवादित व्यक्ति भइसकेपछि रामबहादुर बमजनजी भाग्नु पर्थ्यो, फरार हुनु पर्थ्यो, होइन? कुनै एउटा शरण लिएर बस्नु पर्थ्यो। बाइबलले पनि के तपाईँ र मलाई चाहिँ प्रावधान दिएको छ भने यदि कोही दोषी छ र ऊ फरार भएर कतै जान सक्यो भने ऊ नआउन्जेल त्यो ठाउँमा ऊ सुरक्षित रहन सक्छ। त्यो पनि एक प्रकारको बन्ध्याकरण हो, त्यो पनि एक प्रकारको प्रिजन हो। त्यस कारणले गर्दाखेरि किनभने ऊ आफ्नो समाजमा फर्केर आउन सकेका छैन, एकदम खुला रूपमा चाहिँ अब त्यो उहाँको ऊ के हो, ऊ हत्यारा हो, ऊ पापी हो भनेर चाहिँ ऊ चाहिँ दोषी छ भन्ने कुरा चाहिँ जनताले थाहा पाएको हुन्छ, पर्टिकुलर देशको र अर्को देशकोले पनि थाहा पाएको हुन्छ। जस्तो उता विजय माल्या अहिले इङ्ल्यान्डमा छन्, इन्डियामा त उनी ठगीको रूपमा चिनिएको छ, होइन? तसर्थ भाग्न पनि हामीले जान्नुपर्छ, तर बमजनजी भागेर किन फर्केर आउनुभयो, त्यहाँ पनि उहाँको गल्ती छ। त्यति नै भन्न चाहन्छु।
त्यही भन्न चाहन्छु। हस्, समय दिनु धन्यवाद यहाँलाई यो समय समाजको लागि।